बहिनीको टक्क होइन एडमिसन गर्नु पर्यो नि त। सो गाडी आएको छ। के छ, के छ हजुर, कस्तो लागिरहेछ?
रमाइलो।
के गरेछ बहिनीले?
नकुचिएर के।
निम्बु कुच्चेन। So hello friends and welcome to brand new. के छ हाल खबर? ब्याकग्राउन्ड म्युजिक भएछ, अहिले म गाडीबाट नै बोलिरहेको छु होइन। सो आज के छ भन्दाखेरि बहिनीको टक्क होइन एडमिसन गर्नु पऱ्यो नि त। अब बहिनी पढेर हाम्रो नाम रोसन गर्ने कुरा गर्दैछ। अब इच्छा भएको मान्छेलाई पुरा गर्नु पऱ्यो होइन बहिनी? सो अब चाहिँ चेक गर्दैछौँ कुन कलेजमा राख्ने भनेर। ल ठिक छ। अनि ठिक, आज नयाँ गाडीमा टक्क होइन हाम्रो बल्ल आज सर्ट राइड हुन्छ हाम्रो गाडीमा। अनि यो गाडीको पूजा बाबाले हिजो गर्नुभएछ। ब्याकग्राउन्ड म्युजिक मिठो आएको छ नि। अनि हिजो पूजा गर्नुभएछ, तर त्यो पूजा भएको छैन अझै भने जस्तो। भोलि के बार हो बहिनी? सोमबार। भोलि हामी सिद्ध बाबातिर गइन्छ होला पानी नपरे पार। अनि त्यहीँ अलि राम्ररी पूजा गर्ने भन्ने कुरा छ। So let's begin. म बहिनीलाई टक्क कलेज दर्शन गराएर आएँ। कस्तो लाग्यो त आज?
राम्रो।
कलेज राम्रो थियो? पढ्न मन लाग्यो? चुज गर्नु पर्दो रहेछ कि। मेरो पालिमा के भयो भन्दाखेरि म ऱ्यान्डमली गरेँ कि चाँडै के के कम के कम के यो बनाउने है आज। बाबाले के गर्न लाउनु भएको छ? टिप्न लाउनु भएको छ हाम्रो बाबाले। म चाहिँ गाडी घुमाउनु जान्छु। यो सब सामान लिएर गोजीमा यहाँ चाबी छ गाडीको। सो के गर्ने भन्ने प्लान छ भन्दाखेरि मैले के अरे हिजोको भिडियो आजको भिडियो मैले एकै ठाउँमा हालेछु। सो कुरा के भयो भन्दाखेरि मैले आजको भिडियो अनि हिजोको भिडियो चाहिँ एकै एउटा भिडियोमा मैले हाल्ने हो कि। सो त्यो भिडियो चाहिँ मिक्स गरेर हाल्छु। अनि आज सोमबार होइन, मम्मीले जबरजस्ती व्रत बसाल्नु भएको छ आज लास्ट सोमबार भनेर। अनि सिद्ध बाबा लास्ट सोमबार जाने भन्ने प्लान थियो। अब गाडीको पनि पूजा गर्न छ, अनि त्यसपछि त्यहाँ पनि जाऊँ हुन्छ। ल let's start. अहिले चाहिँ गाडी घुमाइदिन्छु मैले। सो गाडी घुमाउनु फेरि साँगुरो ठाउँ छ कि त्यो गाडीलाई ऊ पर लगेर अनि घुमाइदिन्छु है त। सो हाम्रो गाडीमा चाहिँ टक्क होइन बाबाले सिटहरू फेर्नु भएको चाहिँ कस्तो राम्रो देखिएछ होइन र? मलाई के लाग्छ, भित्रपट्टिको सब यो कभर चेन्ज गर्नुभएछ। अनि यहाँ चाहिँ गोल्डन माइक हुनुपर्ने सेन्टहरू यो गणेशको अलिक मलाई मन परेन, तर भगवान् त भगवान् नै यो चाहिँ हो। अनि ठिक छ। सो मैले यो फिट गर्छु। अब यसलाई कसरी फिट गर्छु भन्दाखेरि टक्क यो ग्लासमा हाल्छ कि यसरी यस्तो यस्तो गरेर यहाँ यी मोल्ड गर्ने, मोल्ड के भन्छ, यस्तो गर्ने, यस्तो गरेर चिप्काइदिने, चिप्कियो, यसलाई टाइट गरिदिने। अनि यो गरेर यता पनि हल्लाउनु मिल्यो, उता पनि हल्लाउनु मिल्यो। सो ल म गाडी घुमाउँछु है त अहिले। टक्क लगाएर चाबी हालेर नयाँ गाडी ल सुरु भयो। आउँछ वाइट दिँदैछ यता। सो हामी सिद्ध बाबा जान लागेको बाबु। मम्मी कस्तो लागिरहेछ गानाको स्वादमा?
रमाइलो।
ओ my God, यता हेर्नु न। यस,
छिन बर्लक आउँछ क्या नराम्रो डर लाग्छ।
बाबुजीले गाडी चलाउँदै बिन्दास तरिकाले। बहिनी के छ, रमाइलो छ? झ्याप नुहाएर हिँडेको क्या? ओ ला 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 ला। सो हामी कस्तुरीमा टक्क यसो लड्डु ल्याउनु पर्यो अरे। अनि सो फाइनल्ली आयौँ है त हामी सिद्ध बाबा, यो चाहिँ ट्याक्क सिद्ध बाबाको मन्दिर हो। म अब अगाडि देखाउँछु, धेरै बोल्न मिल्दैन, यहाँ पुरा हल्लाखोर रहेछ। मेरो आवाज सुनिन्छ कि नै? पुरा पछाडि पानी छ कि हेर्नु न, खोला गइरहेछ, कस्तो मिठो। अलिक स्लो म गरिदिन्छु, पहाडी हो। सो गाडी पूजा गर्न लाग्यो, त्यहाँ मम्मीहरूले गाडी पूजा गर्न लाग्छन्, अनि म चाहिँ सर यसो बाहिर यता साइडमा आएर भ्लग गर्न लाग्यो। ल सो मैले त्यहाँ गाडी घुमाउन थियो कि गाडी कुर्न थियो, त्यो गाडीहरू बिचमा थियो नि त बाटो, सिद्ध बाबाको बाटो कस्तो प्याक हुन्छ थाहा होला नि। अनि अहिले चाहिँ सर मम्मीहरू गइसक्यो माथि, म आउनु लाग्यो, माथि जानु लाग्यो मम्मी थिइन्। सो त्यहीँ गएर कुरा गरौँ न। सो आउनुभएछ त, माथि त भिड रहेछ नि, माथि टपमा एकदम भिड छ। म सर देखाइदिन्छु मात्रै, म गइनँ आज, अस्ति गइसकेको। सो भगवान्लाई एकपालि मनले भन्दा पनि भइहाल्यो नि होइन। अगाडि एकदम भिड रहेछ क्या। सो सर हेरौँ है। के छ
ठिक छ।
भुन्टी? हेलो भनिदेऊ, हेलो भन, भनिदेऊ। कसले भन्छ हेलो? को छ बलियो?
म हुँ।
ल हेलो भनिदेऊ।
हेलो।
के छ साथीहरू भनिदेऊ।
के छ साथीहरू? लाइक हानिदिनु होला, फलो हानिदिनु होला, सेयर हानिदिनु होला।
हो गुड यस। तिम्रो नाम के हो?
अनुष्का पाण्डे। अनुष्का पाण्डे।
तिम्रो?
अनुष्की। लक्षण पाण्डे।
तिम्रो?
सन्देश बन्दाडे।
त्यो भाइको?
मिसन पाण्डे।
सबै पाण्डे ग्याङ हो। सो म गएँ है। हत्तेरी कस्तो गरेर आलु भयो नि त। सो मम्मीहरू अगाडि रहेछन्, अनि ठिकै छ। सर म त्यहाँ मन्दिरभित्र गइनँ क्या, लास्ट टाइम लाग्दो रहेछ नि त। अनि ठिक छ, अब बाबाले गाडी पूजा गर्नुहुन्छ। सो फ्रेन्ड्स, अहिले चाहिँ ठ्याक्क म यी सिद्ध बाबाको यो एउटा सानो पहाड जस्तो छ के, त्यहाँ थिम्छु। मलाई सास फेर्न गाह्रो भयो यार, अरे बाफ्रे कस्तो गर्मी भएको। सो अङ्कल चाहिँ देखिन्छ यार यसरी बस्दाखेरि त, ए बाफ्रे। अनि यो चाहिँ सिद्ध बाबाको बाटो भइहाल्यो, थाहा भएन होला है, मेरो हात त कति लामो, ओहो। अनि यही बाटो त म मामा घर गएको थिएँ नि त, अब फेरि जानेवाला छु। अब त गोप्रो राखेर जाने हो नि त। अनि यही बाटो डाँडा काँडा काट्दै जाने हो, सिद्ध बाबाको यही हो। सो उहाँ हेर्नु भएको छ मान्छेहरू क्या धेरै, कस्तो दामी देखियो कि यहाँ सिद्ध बाबाको भ्यू राम्रो देखिँदो रहेछ। So there is the view, कस्तो मिठो भ्यू देखिएछ। उतापट्टिको डाँडा छुट्टै दुनियाँमा छ के, उताको डाँडामा कोही जान्न, उहाँ पहिरो जान लागेको रहेछ। अनि त्यही हो। सो कस्तो गर्मी भयो यार, म यताबाट आएँ कि यताबाट आउन मिल्थ्यो, यो गाडीहरूले पुरा छ्यापिदिन्छ यार बाटोबाट, हिलो पुरै। त्यहाँ पार्क जस्तो बनाएको छ, त्यहाँ हामीलाई जान दिन्न क्या। अनि खोला यही हो, अहिले बढाएर हिँड्छ, त्यति नर्मलै हिँडिरहेछ। सो यहाँबाट गाडी हिँड्छ है। अनि मैले पाल्पामा छु, यो चाहिँ बुटोल हो। अनि गाडी जाँदैछ। ल अब चाहिँ त्यहाँ गाडी पूजा गर्न राखेको क्या फेरि लास्टै। आज चाहिँ पण्डितजीको एकदम हुन्छ नि चल पल छुट्टै बढाएर रहेछ क्या। आज बिजी, हाइली बिजी हुनुहुँदो रहेछ। बाबाले हेर्नु भएको छ गाडी यताउता गर्नुपर्छ होला भनेर। अनि म यता आएको यसो यसो पिसमा होइन, मान्छेहरूको अगाडि यसरी बोल्न अलिक आउँदैन नि त, बेला अझै के लाज लाग्छ कि। अनि त्यसपछि मम्मीहरू देखिए, मम्मीहरू झर्दैछन् बल्ल। अनि गाडी पूजा गरेर त्यसपछि आजको दर्शन यही हुन्छ। अनि सिद्ध बाबा गएर के माग्नु भयो त, के मागिस् त भाइ भनेर कसैले सोध्यो भने मैले के मागेँ भन्दाखेरि सबै के के माग्छ नि, मलाई त्यस्तो मन्दिर आएर केही माग्न मन लाग्दैन, तर मैले आज माग्छु के। मैले के माग्छु भन्दाखेरि मेरो रेगुलर भ्युवरहरू हुन्छ नि 70-60 जना रेगुलर छन् के, सबभन्दा पहिला सुरुमा त उनीहरूलाई सेफ एन्ड हेल्दी लाइफ होस् भन्ने चाहन्छु। मलाई केही चाहिँदैन, जसले हेर्छ मेरो भ्यू अनि के अरे भिडियो अनि जसले लाइक गर्छ उनीहरूलाई होइन, स्पेसली भगवान्ले राम्रो गरून् र त्यसपछि अरू सबै मान्छेलाई नै राम्रो होस्, तर होइन जसले सपोर्ट गर्छ तिनीहरूलाई झन् राम्रो होस्। अनि त्यसपछि चाहिँ मेरो रेगुलर भ्युवरहरूको लागि के thank you so much है। अब को कोले हेर्नु भएको छ मलाई थाहा छैन होइन, तर रेगुलर हुनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद छ। एडिटमा केही सुधार्नु मिल्छ अथवा भ्लगमा केही सुधार्नु मिल्छ भने प्लिज let me know. अनि त्यसपछि रेगुलर भ्युवर हुनुहुन्छ भने पनि कमेन्ट गरिदिनु, मलाई फिडब्याक दिनु होला, मलाई निकै राम्रो लाग्नेछ। अनि त्यही हो, ठिक छ। अनि लाइक गर्न नबिर्सिनु होला रेगुलर भ्युवरहरूले पनि है। अनि एउटा कुरा एकदम love you my regular viewer है त। ल सिद्ध बाबाले तपाईँहरू सबैलाई परिवारलाई है रक्षा गरून् भन्न चाहन्छु। ल म जान्छु है, म यसो हिँड्न लाग्थेँ अनि त्यहाँबाट ठ्याक्क हल्ला यो कुरा पनि भनिदिउँ न होइन, मनमै के राख्ने भन्ने सोचेको थिएँ अनि त्यहाँबाट भनिदिएँ है त। ल के छ बाँदर देखेर कस्तो लाग्यो? तेरो साथीभाइहरू भेटाउँदा दाइ होइन अरू सब। गाडी बोला। ल टिका लगाइयो नि, अब चाहिँ भ्याइयो पूजा, गाडी सब कार्यक्रम भयो, अब निक्लिन्छौँ है। सो गाडी घुमाउनु पर्ने हो।
हामी त माला साला कसै लाग्दैन।
सो म चाहिँ अहिले होइन कहाँ छु भन्दाखेरि ख्याल ख्यालमा हिँड्दा हिँड्दै मोक्षधाम लाइट के भन्छ यसलाई, मोक्षधाम जस्तै हो तर मुक्तिनाथ भन्दो रहेछ यसलाई, मुक्तिनाथ लाइट हो। सो यहाँ मेरो पछाडि छ, त्यहाँ जाऊँ। अनि पहाड आज कस्तो ब्युटिफुल देखेको छ यार। सो मान्छेहरू टन्नै रहेछन् आज, के हो यार मान्छेहरू आज लास्ट सोमबार भनेर होला नि त, टन्नै छन्। सो मम्मीहरू त्यहाँ के लिँदैछन्। सो यत्रो धेरै मान्छेको गाडी लान्छु है। ल आउँदै हुनुहुन्छ मम्मीहरू, बानी पार्न पऱ्यो नि त मान्छेहरूको अगाडि पनि बोलेर होइन। मास्क लाग्छ नि यिनीहरूले, यो त म दिन्छु। त मास्क खै त, मास्क लाउने होइन, मास्क लाउनु पऱ्यो नि, त्यहाँ हातछिम गर्दैछिन्, मास्क लाउनु ल, मास्क दबाएर लाउनु ल, त्यो राखिदिए राखिदिस्। के भयो मम्मी, कस्तो लागिरहेछ?
केही लागेको छैन, रमाइलो भएको छ आज सोमबार व्रतको दिन।
भ्याइयो सबै व्रत आजबाट भ्याइयो।
अब साउनका भ्याइए के र अरू त छन् नि मेरो।
साउनमा मम्मीले मासु नखाइकन बार्नु भएको है, एक दिन मासु नखाइ बार्नु भएको। यो मम्मीले, हाम्रो मम्मीले हाम्रो फ्यामिलीको लागि भनेर होइन पुरा सोमबार भोकै बस्नु भएको छ है, त्यसको लागि भगवान्ले राम्रो गरून् है त।
जय हो।
त्यो दिन व्रत बस्नु भएको छ। अनि हाम्रो बाबाले पनि व्रत बस्नु भएको छ 2 वर्षसम्म। यता यता हेर्नु त, आज हो कि नै पुरै व्रत?
होइन, आज त पुरै साँझसम्म हो, पुरै हो।
आधा आधा सेमी।
हाला बजाउँछु नि मान्छेले।
तैँले के हो यो भुक्कड, यो पनि 2-3 पालि त बसी, अनि म पनि 1-2 पालि बसेको, आज नि बसेको छु।
मैले पुरै।
भुँडी कराएको छ, घर गएर यसो 1 किलो केरा 1 किलो स्याउ खानु। ल भन्नु त के छ, के लागिरहेको छ, कस्तो भयो
के बनाइयो? एकदम रमाइलो लाग्छ। आज गाडी पूजा गरियो,
हिँड्नु? गाडी पूजा भयो? मुख देखाइदिनु।
आज गाडी पूजा गरियो, सबै कुरा राम्रो भयो, सबै कुरा अझै राम्रो भओस्।
अनि के के भन्नु? ओहो, अरू के के भन्न मन लाग्छ?
अरू अब सबै कुरा ठिकै छ, केही भन्न मन लाग्छ छैन।
अनि व्रत बसियो,
बस्नु पऱ्यो नि व्रत त।
आज लास्ट पालि हो,
होइन, आज साउनको लास्ट हो के अरे, अरू त मेरा अब रेगुलर छँदैछन् नि।
सोमबारको व्रत बस्नुहुन्छ हाम्रो मम्मी। भनेपछि भ्याइयो है साउन, जन्मदिनको जन्म महिना भ्याइयो, रमाइलो भयो यो महिना होइन मम्मी? यो महिना सबभन्दा राम्रो गयो क्या हाम्रो।
अहिले यो साल त कति वर्षको हुँदा?
ठिक छ। म 19 वर्ष, मेरो बर्थडेको महिना एकदम राम्रो हुँदो रहेछ। अर्को वर्ष अब झन् भव्य होला जस्तो छ है। अब बाबाले एरोप्लेन किन्नुहुन्छ अर्को वर्ष। बाफ्रे। सो चाहिँ म ट्याक्क बुटोल बटौली खसौली होइन ट्याक्क दिन्छु। अनि अब चाहिँ पूजासुजा भ्याएर टक्क अब घर फर्किनु लाग्यो, भोक लाग्यो जस्तो हुन लाग्यो। अब गएर भने नि मैले 1 किलो केरा 2 किलो स्याउ खाएर सुत्न पऱ्यो भोलि पल्टाएर, अनि साँझ भएपछि त भात खाने व्रत भइयो। त्यहाँबाट फाइनल्ली हाम्रो व्रत थियो। सो आजको भ्लगलाई म यहीँ इन्ड गरेँ है। बाटो क्या राम्रो हो क्या बुटोलको। So thanks for watching, keep loving है त। ल।